Hello guys, welcome back to my YouTube channel. यो बोका त आज मेरो दिदीले स्टार्ट गर्छ है भ्लग। ल छिटो भन न।
हेलो गाइस, सुरुदेखि गर नि त नि भन्छु म, मलाई लाज लागेको। Hello guys, welcome to my बहिनीको युट्युब च्यानल। जो जो पनि नयाँ हुनुहुन्छ please like, comment, share and subscribe my बहिनीको युट्युब च्यानल होइन। आज चाहिँ हामी यहाँ हस्पिटलको अगाडि बसिराखेको छौँ। अनि किन भन्दाखेरि चाहिँ भिजिटिङ आवरमा चाहिँ हामी भिजिट गर्न आएको हो आमालाई। अनि भिजिटिङ our चाहिँ 1 आवरको मात्र हुन्छ, त्यही भएर त्यो सकेर चाहिँ आज चाहिँ हामी धेरै रुममा बस्दा बस्दा गऱ्यौँ भनेर धेरै त बसेको छैनौँ, त्यही पनि किचाएर मर्छ
अनि अलिक यस्तो अनुहार देखाउनु।
त्यही भएर आज चाहिँ हामी कहीँ बाहिर जाउँ न त भनेर सोचेर अब मल जाने डिसाइड गरेको छौँ। अनि हामीले चाहिँ हाम्रो के भन्छ एउटा सफारी ड्राइभर चिनेको छौँ एउटा, अनि मिठो भैयालाई चाहिँ हामीले लगेर जानु लागेको।
मिठो भैया
मिठो भैया चाहिँ नजिकै छु भनेर पर्खाउनु भएको, खै आउनै लाग्नु भएन जहिले मिठो भैयाले छिटै नजिकै छौँ भनेर आउनै हुँदैन। ल अब यो चाहिँ कन्टिन्यू मेरो बहिनीले गर्नुहुन्छ है त।
सोल्टिन, तपाईँ पनि केही बोल्न चाहनुहुन्छ? लु लाउनु त, पक्रिनु त, पक्रिनु त।
No thank you, no thank you, I am shy भनौँ न।
हिन्दी में कुछ जाए ल।
मुझे बोल्न नहीं। तर तिम्रो फोनमा किन कालो देख्यो? ओ मेरोबाट
अन्त अनि
यस्तो कालो छु जस्तो लाग्छ।
यस्तै छु है रियलमा पनि।
छैन है,
म चाहिँ हेरौँ गाइज, म चाहिँ एडिट सिडिट गर्दिनँ, रियलमा जे हो त्यही हो, मान्छे पनि त्यही हो अनि भ्लग पनि त्यही हो।
अँध्यारो क्या। यहाँ हेर ल, ल यहाँ हेर, यहाँ हेर, ल यहाँ हेर।
त्यो फोटोमा त भइहाल्छ नि त नि, ऊ त्यो उसको झन् कालो मक्खी जस्तो हाल्छ।
ए कसरी त्यसो भन्नु?
सो आज चाहिँ हामी भेगा मल जाँदैछौँ।
ए हेर इस,
हेर्सली तिम्रैबाट गरौँ न त।
हेर इस।
मेकअप त हो कि, तर पनि अब त्यो यस्तो यस्तो भयो काण्ड, त्यो यस्तो यस्तो भयो भनेर त हाल्नु पर्यो नि त।
मिठो भैया कितने झुट बोलते हैं यार।
म जस्तै भ्लगर हुनुहुँदो रहेछ, खुसी लाग्यो।
मिठो भैयालाई कल गरौँ न, उतो त होइन नि, फोन नगरी बस्छ नि आएर फेरि।
त्यहाँ लगेर म्याकडोनल्ड त तिम्रै पैसाले खुवाउँछौ होला नि त।
खुवाउँछु हौ, खुवाउँछु हौ।
सुन्नु भनेको बुझ्नु भएन।
सपिङ चाहिँ आफै गर, म्याकडोनल्ड खुवाउँछु अनि भाडा तिर्छु।
ओके, पर्सनल चिजहरू चाहिँ हामी आफ्नै पैसाले खरिद्नु अरे, अनि चाहिँ खाने साने चाहिँ उसकै पैसाले हुन्छ।
एकचोटि किन्नु भयो भने मजाले टिकाउनु। के गर्नु, जिम्मेवारी काँधमा लिएपछि उठाउनै पर्यो।
दिदीको पैसा हमारा पैसा, हमारा पैसा सिर्फ हमारा पैसा।
पर दिदी के पास पैसा ही नहीं है, क्या करे।
चाहिँ भेगा मल जान लागेको, भेगा सर्कल। अनि त्यहाँनिर चाहिँ मैले एचएनएमहरू छ भनेको सुनेको थिएँ। सो मैले आज तक एचएनएम के कुछ भी नहीं खरीदा नेपाल में नहीं, इसलिए पहली बार एक्सपिरियन्स करने में जा रही हूँ। त्यहाँ गएर के के गर्छौँ हामी चाहिँ देखाउँछौँ होइन। अन्त अनि अब हेर्नु, अघि भिडियो गरेको चाहिँ मेरो मोबाइलले हो, अहिले चाहिँ कतिको गोरी आयो काली आयो थाहा छैन।
अहिले त रियल फेस हो नि त यो त।
भने तिम्रोमा फिल्टर छ, अफकोर्स फिल्टर छ होला नि।
ल कसरी फिल्टर छ हौ? ओ my God, check गर न त नि लु। कस्तो
गाइज हामीलाई मिठू भैयाले चकमा दिएको अवस्था छ। मिठू भैयाले 15 मिनट भयो म यहीँ नजिकै छु भनेर नआएको। अन्त नि यहाँनिर चाहिँ फेरि हाम्रो यस्तो छ क्या, के पो भन्छ, मिठू भैयालाई चाहिँ हामीले चाहिँ फोन गर्छौँ, अनि त्यस पछाडि हामी कहाँ हुन्छौँ आइदिनुहुन्छ, पुऱ्याइदिनुहुन्छ, अनि त्यही अनुसार पैसा लिनुहुन्छ नि त। अनि कुनै अब इनकेस कुनै सफारीमा हामी चढेर मिठू भैयाको अगाडि ओर्ल्यो भने मिठू भैयाले के भन्नुहुन्छ भन त?
बाबा बाबा
बाबा आँखा पनि भैयाको सफारी चाहिँ त्यहाँसम्म जाँदैन अरे, अनि त्यही भएर अर्कै सफारी भनिदिन्छु भन्नुहुँदैछ। त्यो भैयाको चाहिँ गाडी आज त्यहाँ जाँदैन अरे, त्यहाँ जुन यहाँको रुट हुन्छ होला नि त, अनि जानु भएन। उहाँले उहाँको फ्रेन्डलाई चाहिँ भनिदिनु भयो। अनि सो हामी अब जाँदैछौँ। जहिलेदेखि हामीहरू आयौँ एकदम शीतल छ हौ वातावरण। सनसेट कति राम्रो देखेको
ओइ त काठमाडौँको पशुपतिनाथको एरिया जस्तो क्या।
त्यस्तै है, त्यस्तै फिल भयो मलाई पनि, काठमाडौँ जस्तो फिल भयो साँच्चीकै।
गल्ली गल्लीमा ट्याक्सीले कुदाउँछ नि
मान्छेहरू कति धेरै हो, के गरेको यहाँ टाइम पास।
होला नि।
अबै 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 अबै
यस्तै हो क्या चलन चल्तीको।
यहाँ चाहिँ एकदम हरन बज्छ क्या, एकदमै ज्यादा सोचे भन्दा ज्यादा हरन बज्छ। अनि यति नजिक नजिक टच भएर जान्छ गाडीहरू। अनि हमारा मुटु ढकढक हुन्छ। यो चाहिँ अलिकति बजार रहेछ यतातिर चाहिँ, हामी बसेकोतिर चाहिँ यति साह्रो छैन है, यति साह्रो छैन है। यति भएको थियो भने यो प्रीति कति खानु निस्किन्थ्यो नि, ग्यास्ट्रिकको भो भन्दै खाँदै।
खाइरहेको छु अहिले पनि
म अलिकति डाइट कन्ट्रोल गरिरहेको छु, सो उसले मलाई फलो गरिरहेछ।
गाली गरेर।
तिम्रो लागि त हो नि।
अनि भन्छ आरिस पो गर्यो भन्छ होइन, नखाऊ भन्दा नि।
म खान्छु कि अनि उसलाई नि खानु मन लाग्छ अनि त आरिस गरेको त हो त, त्यही भएर मलाई खानु दिँदैन।
फाइनली हामी आइपुग्यौँ। के हो मैले भिडियो गर्ने बित्तिकै मर्नु पर्ने के? किन यहाँ पानी किन चलेन के मैले भिडियो गर्ने बित्तिकै? वाइ
म पनि पर्छ हौ भनेर
H&M जाउँ अनि छिटो छिटो निस्क्यौँ अनि ल। वाउ गाइस, यस्तै छ यहाँको नजारा चाहिँ। ओ यता पनि त्यही हो, ए एउटै स्टोर हो। हामी चाहिँ H&M स्टोरमा छिर्यौँ। के के लिन्छौँ त हामी अब? राम्ररी ओइ तिमी नक्कली भएको यही हो। प्राइस पनि यहाँ रहेछ, यो चाहिँ 2000को हाई जिन्स। म त भ्लगर सोल्टिनी लागिसक्नुभयो। म चाहिँ हल्का यहाँ देखाउँछु अनि त्यस पछाडि गर्नु थाल्छु ल। सब कुछ पाउँछ रहेछ है जामाको आइटमहरू। सुहाउँथ्यो होला नि तपाईँलाई। बजेट पनि हेर्दै हुन्छ। पाउन चाहिँ सबै पाउँदो रहेछ। जुब्री हो नि यो। अलिक स्टाइलिस्ट टप्सहरू हेर्दैछु मैले चाहिँ, अलिक भेटेकै छुइनँ हौ। सपिङ चाहिँ भइसक्यो, खासै मन परेन त्यति धेरै, अलिअलि बोकेको छु ब्यागहरू। वाउ, यति भएपछि छोरी मान्छेलाई नि, छोरी मान्छेलाई यति भएपछि केही चाहिँदैन। मन पर्दैछ सोल्टिनी? मन पर्दैछ? यो कस्तो राम्रो हो। अप्सनहरू कति धेरै। यो नि राम्रो छ। लाउने रिङहरू हेर्नु, सेट सेटै। हजुर, भिडियो गर्नु मिल्दैन? मिल्दैन? ल बनाउन चाहिँ अलाउड रहेन रहेछ। सो गाइज म निस्केर मात्रै बनाउँछु ल। थोरै सपिङ गरेँ H&M थोरै गरेँ, धेरै गरिनँ। पैसा त धेरै, सामान चाहिँ थोरै गरेँ भनौँ न। ल अब हामी यता जाँदैछौँ। यहाँभित्र छिर्ने हामीहरू। के के रहेछ त हेर्नुहोस् है त। अनि भेगा सर्कलमा जाने हेर्ने त हो। तिमी जानुहुन्छ, म त्यहीँ जाने, अरू कहीँ नजाने। म तपाईँहरूलाई यहाँ माथिको देखाउँछु, एउटा सिपभित्र आएको जस्तो फिल भयो क्या। चिप्लिँदैछु हौ म त, मेरो चप्पल चिप्लिँदैछ हौ यहाँ। हामी म्याक्समा जाँदैछौँ।
यस्तो
हुन्छ,
हेर्नुहोस्,
नानाले घडी किनिदिँदैछ गाइज। गाइज यहाँ यता अनुहार देखाउँदा रियाक्सन, अब म झन्डै बिएस भयो।
अनि भरे तिम्रो भेनाले हेऱ्यो भने बेस।
कतिवटा हल्का लुज लाउनुहुन्छ कि म्याम?
हल्का लुज ठिक्क गरिदिनुहोस् न। बिर्ती हेर त, फेरि टाइट पनि राम्रो हुँदैन, लुज पनि राम्रो हुँदैन।
दुइटा निकाल्नु, दुइटा निकालिदिन्छु कि।
हुन्छ, एकचोटि दुइटा निकालिदिनुहोस् न, अनि ट्राई गर्छु। यो पियरिङवाला हेर न, यो मैले घडी किनेँ।
यसमा पेयर गर्ने चाहिँ
घडी त किन्छु भनेर सोचेको थिएँ नि, तर कस्तो मन परिगयो, किनेँ मैले। बट मलाई टाइम हेर्न आउँदैन गाइस।
के भयो अरे?
कस्तो हात गरौँ भयो हौ, उचाल्नै सकिनँ हात आज।
यस्तो गर्नुहोस् न, भयो है, कस्तो कसैले नयाँ घडी किनेको आज।
अब म यस्तो गरिरहेको छु।
भन्नु जरुरी थियो, म देखाइहाल्थेँ नि यसरी। हुन्छ, thank you.
Welcome. चाहिँ आज लगभग होइन 25-30 हजार खर्च गरिसक्नु भयो होला, त्यही भएर उहाँको एक्सप्रेसन चाहिँ यस्तो हो।
म रुन आँटेछु, रुन आँटेँ म गाइस। बसको लागि हामी यता राति भइसक्यो अब गाइस, हामी पुरा सपिङ गरेर।
अहिले त बन्द पनि हुनु आँट्यो। कति बजी 8 बज्यो?
गाइस मलाई एउटा राम्रो जामा लिनुपर्ने थियो, तर यहाँ मलभरि मैले भेटिनँ। रामेन लानेवाला छौँ, रामेन र ससेज अनि अन्डा। ब्ल्याक ब्ल्याक यस चाहिँ हामी सबै सपिङ सकेर रुम जाँदैछौँ। आज चाहिँ मिठो खाने भनेर नि। अब इलेक्ट्रिक किन्नु त किन्ने हो, तर उमालेर खाने केही छैन।
मिठो कहाँ बनाएर खाने अन्त
अब इलेक्ट्रिक जग खोज्दैछौँ हामीहरू।
500 रुपियाँ दिएन।
प्राइस अघि हम सोच रहे थे इधर है। अब हिँड प्रसाद खानु। यो कहाँ राख्ने? हामी चाहिँ प्रसाद खान आएको गाइस। कहाँ प्रसाद इधर? सल्टी आउनु ल।
दुईटा मात्रै लिँदा हुन्छ होला। अनि दुईटा मात्रै लिनु सोल्टिनु।
कैसे खाएंगे? एउटा प्लेट लिएर आऊ न, प्लेट। अनि पूजाको यहाँ प्रसाद खाँदैछौँ हामीलाई। के हो खिर हो?
मिठो छ।
मिठो। अघि हामीले बिहानै सोचिरहेको थियो है यहाँ गीत बज्दाखेरि यहाँ छिरेर खानु। ठिक छ,
पिरो क्या,
खिर होइन होला, खोले भात होला हौ।
बदामहरू हालेको रहेछ।
मिठो है। चम्ची नभएर हामी यसरी खाँदैछौँ। सोल्टिनी कस्तो छ?
तँलाई कसम याद आउँछ यार। अघि गमको गम खाएर भुँडी भरिसक्यो, अब कति खानु?
प्रसाद खानेको मिलाप। आज
नेपालीमा बोल अरे, नेपालीमा धेरै नेपाली छ अरे।
आउनुहोस्, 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 सबैजना प्रसाद खाएर लिएर जानुहोस्। हामीले त खाइसक्यौँ, भगवानको सबैलाई आशीर्वाद छ। शनि महाराज की जय।
हेलो गर्नु थाल्यो।
अब हामी जहिले आइपुगेको दिदी, यस्तरी चाहिँ हामीले रिसेन्टली किनेर लिएको यो इलेक्ट्रिक राइस कुकर जस्तो छ त, जग होइन।
यो चाहिँ पोर्क ससेज हो। सुरुमा यो बोइल गर्ने तिनवटा पत्लो पऱ्यो नि, त्यो पनि दुईचोटि गरेर बनाएको। अहिले अगाएन भने फेरि बनाउनु।
ल गाइस, आफ्टर धेरै लामो समयपछि thank you. उयो भयो क्या,
अब अन्डा त कस्तो बनाएको कस्तो मजाले पाएको रहेछ अन्डा।
बाफले मात्रै हो पाएको अन्डा।
निस्किन्छ त नि। पकायो कि अझै पकाइदिनु?
खान सकिँदैन होला।
साट्नु भएछ है।
अब त डढेर
कति क्यालोरी हुन्छ?
गाइस, रातको 11:30 भएछ।
भयो
हामी चाहिँ भुत जस्तै चढ्दैछ।
गाजर काँक्रा खानु खानु त हौ, हजुर खानु भनेको।
खाँदैछु। गाजरलाई पनि डरै लाग्छ हेर्नु।
सरी गाइस, यो भरे।
रसमाको भिडियो खासमा के त्यो रसमाको भिडियो मैले हेरेको थिएँ।
सो गाइस, आजको भ्लग चाहिँ यति नै। Bye bye, good night. 12 बजिसकेछ। बनाएर खाँदा खाँदै मलाई धेरै माया गर्नुहोला, मेरो भिडियो हेर्नुहोला, कमेन्ट गर्नुहोला। बाई।